हजुर, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूमा, सन्चै आराम हुनुहुन्छ होला। र मर्निङको टाइममा छु, मर्निङ टाइममा हजुरहरूको सामुन्ने चाहिँ आएको छु। कस्तो लाग्छ भन्नु होला हैन। भ्युज त त्यति खासै नहोला, तर पनि मर्निङ टाइममा घुम्न आएको बेला हजुरहरूलाई एउटा भिडियो बनाएर पेस गरौँ भनेर मैले गरेको छु। यो परदेशको जीवन हो, परदेशको जीवनमा यस्तै हुन्छ हैन। यहाँ चोटपटक या तपाईँलाई के भन्दा तपाईँको आफ्नो मान्छे कोही हुँदैन, जहाँ तपाईँ एक्लो महसुस गरिन्छ। तर जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो केयर गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला हैन। आफ्नो चाहिँ एकदमै विचार पुऱ्याउनु होला, किनकि तपाईँको विचारले गर्दा तपाईँको नै यो देशबाट आफ्नो देश जान सकिन्छ, जहाँ प्रदेशमा धेरै दुःखहरू कष्टहरू हुन्छन् हैन। यस्तै छ, बिहान बेलुका काम गर्ने। आज फ्राइडे शुक्रबार हो, आज शुक्रबार सधैँ ड्युटी हुन्छ, तर आज छैन, त्यही भएर चाहिँ हजुरको सामने आएको छु। र हामी दुःखले गर्दा, बाध्यताले गर्दा नै यो देशमा पुगेका छौँ, रहरले होइन। कोही त रहरले आउनुभयो होला, तर हामी चाहिँ बाध्यताले होइन, आफ्नो फ्यामिली, आफ्नो बच्चा, आफ्नो उसको लागि भन्छ नि, दुःख के हो भन्नको लागि, दुःखको लागि, दुःख बुझ्नको लागि प्रदेश आउनुपर्छ अरे क्या, अनि थाहा हुन्छ अरे दुःख के हो। दुःख बुझ्नको लागि प्रदेश आउनुपर्छ अनि काम गर्नुपर्छ। जब तपाईँ हामी एक्लो परिन्छ नि, एक्लो महसुस भइन्छ नि, अनि थाहा हुन्छ त्यति बेला वाकई म कति दुःख पीडामा रहेछु र कति दुःख मेरो दुःख रहेछ भनेर क्या। र ती छोराछोरीहरूले पनि बुझ्नु जरुरी छ, ती छोराहरूले पनि बुझ्नु जरुरी छ कि मेरो बाउले मेरो लागि कति दुःख गरेको रहेछ। अर्काको देशमा हामी चाहिँ भन्छौँ विदेश विदेश छ, छोरो बाउ पैसा त्यतिकै फलेको छ, आएको छ, तर त्यो बाउले कति दुःख कष्ट गरेको छ, कति चाहिँ मेहनत गरेको छ, कति होइन सङ्घर्ष गरेको छ, त्यो बुझ्नु जरुरी छ। जबसम्म त्यो छोराले बुझ्दैन, त्यो छोरीले बुझ्दैन, त्यो फ्यामिलीले बुझ्दैन, त्यो इष्टमित्रले बुझ्दैन नि, अनि त्यो मान्छे एक्लो एक्लो हुन्छ। जब त्यो मान्छे एक्लो एक्लो हुन्छ नि, अनि भित्रबाट जो खोक्रोपना, भित्रबाट एउटा चाहिँ अर्कै हुन्छ, अर्कै महसुस गर्छ त्यो मान्छेले होइन। त्यही भएर चाहिँ प्रदेशमा जो मान्छेले चाहिँ परदेश देखेको छैन, जो मान्छेले यो थाहा छैन कि म चाहिँ यस्तै हो भने जो बुझ्छन्, त्यो मान्छेले परदेश आउन जरुरी छ। परदेशमा आएर त्यसलाई चाहिँ असली जीवन थाहा हुन्छ।